नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले प्रथम जननिर्वाचित वामपन्थी प्रधानमन्त्री मनमोहन अधिकारीको शालिगमा माल्यार्पण गर्नुभएको छ। शुक्रबार दिउँसो सानेपास्थित मनमोहन स्मृति प्रतिष्ठानमा पुगी अधिकारीको शालिगमा माल्यार्पण गर्दै श्रद्धासुमन अर्पण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अधिकारीले वाम प्रजातान्त्रिक आन्दोलनमा निर्वाह गरेको योगदानको चर्चा गर्नुभयो। प्रधानमन्त्री ओलीले नेता अधिकारीले सदैव नेपाल र नेपालीको भलोका लागि काम गरेको उल्लेख गर्दै लोकतान्त्रिक आन्दोलन यहाँसम्म आइपुग्नुमा उहाँको भूमिका अविस्मरणीय रहेको धारणा पनि राख्नुभयो। त्यस्तै ओलीले निष्ठा, दृढता तथा देश र जनताप्रतिको वफादारिता र क्रियाशीलताका हिसाबले अधिकारीप्रति श्रद्धासुमन अर्पण गर्दै प्रधानमन्त्रीको काम अघि बढाउन पाउँदा खुसी लागेको बताउनुभयो। विक्रम सम्वत 1977मा जन्मनुभएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व अध्यक्ष अधिकारीको 2056 वैशाख 13 गते निधन भएको थियो। अधिकारी 2047मा पार्टी एकीकृत भएपछिको पहिलो अध्यक्ष हुनुहुन्थ्यो। कार्यक्रममा एमालेका नेता तथा कार्यकर्ताले अधिकारीको शालिगमा माल्यार्पण गरेका थिए।
न्यायसम्म थियो, शोषण दमनको विरुद्धसम्म थियो। र मैले यी सबै कुराहरूलाई ख्यालमा राखेर निष्ठाको हिसाबले, दृढताको हिसाबले, देश जनताप्रतिको वफादारिता र क्रियाशीलताको हिसाबले मनमोहन अधिकारीज्यूप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँबाट सिक्दै, उहाँबाट प्रेरणा लिँदै प्रधानमन्त्रीको काम अगाडि बढाउन लाग्दा त्यस बाटोबाट अगाडि बढाउनु पर्छ भन्ने ठानेर उहाँलाई स्मरण गरेको हुँ र उहाँप्रति श्रद्धासुमन अर्पण गरेको हुँ। उहाँबाट प्रेरणा लिने, उहाँका कामहरूको अनुसरण गर्ने, उहाँका आदर्शहरूको अनुसरण गर्ने, त्यसका निम्ति हामी सबैले यस्ता महान व्यक्तिहरूका महान कामहरूको अनुसरण गर्नुपर्छ, त्यसबाट प्रेरणा लिनुपर्छ र आफ्नो जीवनलाई पनि त्यसै गरी राम्रा पवित्र कामहरूका निम्ति समर्पित गर्नुपर्छ भन्ने मलाई लाग्छ। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।